Hi everyone, welcome to my another vlog. आज चाहिँ म जाँदैछु, दिदीको बर्थडे हो। सो बर्थडेको लागि बिनाजुले के गिफ्ट दिने साली भनेर चाहिँ कल गर्नुभयो। सो म चाहिँ दिदीको लागि चाहिँ सानो गिफ्ट बिनाजुको लागि सिलेक्ट गर्न जाँदैछु। सो त्यसपछि हाम्रो सानो बेबीको लागि पनि झुला किन्ने भन्ने कुरा गर्नुभएको छ। सो अब बजारमै गएर मैले तपाईँहरूलाई देखाउँछु। गाइज म चाहिँ रेडी भइसकेँ, अब चाहिँ जान्छु। बिनाजु आउनुहुन्छ, बिनाजुले आउनुहुन्छ लिनको लागि। सो म चाहिँ रेडी भइसकेँ गाइज, अब चाहिँ जानुपर्ने हुन्छ। दिदीको लागि चाहिँ वाच सिलेक्ट गर्छु, बिनाजुले चाहिँ वाच सिलेक्ट गर्ने भन्नुभएको छ, बाबुको लागि झुला। सो अब चाहिँ म जान्छु गाइज, बिनाजु आउँदै हुनुहुन्छ होला। बिनाजु आइसक्नुभयो, लेट भइसक्यो, अब चाहिँ जानुपर्ने हुन्छ। बत्ती अफ गर्नै बिर्सेँ त। ल मम्मी म गएको। साथीहरू म चाहिँ गएँ होइन, लागि भन्नुपर्छ, अँध्यारो अँध्यारो ठाउँ छ। दिदीको लागि बर्थडे गिफ्ट एन्ड बाबुको लागि झुला भन्नुभएको थियो। अब के हुन्छ यहाँ भन्नु, आज के हो अरे बिनाजु?
आज मेरो बुढीको बर्थडे।
अनि गिफ्ट के दिने अरे? ए खतरा कमेडी भयो त अहिले त। ल साथीहरू, हिजो चाहिँ अस्ति चाहिँ म बोलेको आएको थिएन, आज चाहिँ फुल्ली बोलेको आउँछ है। आज किनभने जिजूसँग छु म, अस्ति ड्याडसँग थिएँ, अलिकता डराएको थिएँ, आज चाहिँ जिजूसँग छु, त्यही भएर चाहिँ आज चाहिँ फुल्ली बोल्छु साथीहरू। बिनाजु पुरै ह्यान्डसम ह्यान्डसम भएर,
अहिले बुढीको बर्थडे भएर
बुढीको बर्थडे हो अरे, त्यही भएर ह्यान्डसम भएर जाँदै हुनुहुन्छ आज।
मजा गरे है। यही घडी पो देखाएको थिएँ
साथीहरू लाइट चाहिँ बलेको छैन हौ अहिले, आज त यस्तै छ, कस्तो लुगै नलगा जस्तो देखियो त यो बजार त अहिले। दिवाली सुरु भइसक्यो यहाँ, हाम्रो यहाँ लाइट बलाएको छैन अहिलेसम्म त बोल्नु पर्ने होइन। फेरि हामी चाहिँ पुगिसक्यौँ होइन,
खाना। मैले 2000 पनि
म चाहिँ उत्रिन्छु, यसको त खुट्टा पनि पुग्दैन त उत्रिनको लागि।
भोलि कहीँबाट आज मैले मगी दाइलाई दिएँ 4 लाख भयो बजारमा।
हो हामी चाहिँ घडी सपमा पुगिसक्यौँ साथीहरू।
मामाश्रीलाई भेटेर आएँ हेर्दै गरेर।
वाच देखाउनु न त्योहरू, कुन चाहिँ मन पर्यो?
घडीहरू कता हो? यही हो, सबै लेडिज हो।
त्योहरू हेर्नुहोस्, एउटा चाहिँ यो वाला हेरेँ हामीले, कस्तो छ भन्नु होला है।
धेरै नहेर एउटा किन जस्तो कपडा पनि म्याच हुन्छ यस्तोहरू।
हेर्नुहोस् है, यो पनि दामी छ, यो पनि मन पऱ्यो मलाई।
स्टिल साडीमा पनि लगाउनु मिल्यो।
यो चाहिँ कस्तो छ साथीहरू भन्नु होला है।
लेडिजै हो, गेटै हो,
मलाई चाहिँ मन पर्दैछ।
मैले हजुरलाई भनेको चाहिँ मोडल चाहिँ यस्तो, फिनिसिङ चाहिँ अनि लुक्स चाहिँ यो के यस्तोमा, यो सिल्भरमा के भन्नु,
सँग आउनुको फाइदा साथीहरू, मैले पनि गिफ्ट पाउँदैछु। छाना भन्नुभयो, मैले चाहिँ यो वाला छाने कस्तो छ भनिदिनु होला है।
यो
यो वाला कस्तो छ?
यसलाई कति हो, यो 1350। कुन लगाउ भन्नु
घरमा मलाई पनि घडी मिल्यो साथीहरू, गिफ्ट।
ल भोलि भनेको
दिदीको बर्थडे मलाई गिफ्ट, मेरो चाहिँ मोनो भएको स्पेसल गिफ्ट हो नि बिनाजु। मोनो मैले दिनुपर्ने पार्टीमा अब गिफ्ट गर्दै हुनुहुन्छ। Thank you so much.
कति कति भयो अङ्कल?
Packing हुँदैछ,
एउटा जेन्ट्सको नि देखाउनु।
जिजूको घडी सिलेक्ट हुँदैछ, कुन चाहिँ राम्रो छ। आएपछि अलिअलि त हराम बन्नै पर्छ। ए भगवान्, छे यो वाला चस्मा है साथीहरू, कुन चाहिँ राम्रो देखेको छ? लाज लाग्दैछ मलाई, कुन चाहिँ राम्रो देख्यो
मैले पहिला लिएँ होला
साथीहरू। घडीको चाहिँ त्यो
भइहाल्छ यार। कुन लिन्छ? 65 60
सिक्री चाहिँ घटाउनु परेको छ हाम्रो हातको साइजको। सो दाइले बनाउँदै हुनुहुन्छ साथी, हामीले चाहिँ रेडी पारिसक्यो, अब पे गर्न मात्र बाँकी छ। फाइनल साथीहरू गिफ्ट चाहिँ रेडी भइसक्यो। एउटा मैले नि पाएँ, मोनो
एउटा घडी अर्को देखाउनु।
मोनो फुल मोनोको उसमा चाहिँ मैले पनि पाएँ होइन। So thank you thank you thank you thank you.
स्टिलमा
यता हेर्नु न जिजु, thank you जिजु,
मोस्ट welcome.
नमस्ते गर्दै हुनुहुन्छ। दुईटा तिनवटा, फेरि एउटा चाहिँ यहाँनिर पनि अर्को घडी पनि आउँदैछ अरे जिजको फ्रेन्डलाई। साथीहरू हजुरलाई कुनै मन पऱ्यो भने यसो भन्नुहोस्, म पनि गिफ्ट गरिदिन्छु। अब च्यानल मोनो भइसक्यो, मोनो भइसकेपछि त मैले दिइहाल्छु नि हौ साथीहरू।
कति
दुईवटा घटाउनु पर्ने अरे। चस्मा हेर्नु न।
कुखुरा हालिदिनु फेरि त्यो अन्डा
रेडी भयो हाम्रो चारवटा वाच रेडी भइसक्यो। अब चाहिँ पेमेन्टको लागि रेडी हुँदैछु साथीहरू। साथीहरू यो चाहिँ अब बेबीको लागि झुला, त्यो वाला झुलवाला भन्नुभएको थियो नि अहिले जुन डिजाइन त्यो वाला,
यसमा पनि हुन्छ कि हजुर?
त्यो हेर्न लगाउँ न। अलिकता प्राइस चाहिँ चित्त बुझेन होइन। हामी चाहिँ जाँदैछु अर्को सपमा हेर्नको लागि। आज चाहिँ बाइक चेन्ज छ है साथीहरू, जाने कि नै हेर्नलाई। आज पनि हेर्नु साथीहरू नाइट भ्यू आयो, अहिले तिहार लाग्यो, अघिदेखि थिएन। आज त करवा चौथ हुनाले त्यो पनि छैन नि भिनाजु। अस्ति हामीले मन देखेको थिएँ, आज छैन। मुन त आकाशमा छैन हौ साथी। मजाले चलो चलो चलो। हेलो, देख्यो भने के सोच्नु के पत्ता भएको साथीहरू लाज मान्नु हुनु हो कि नै। हामी चाहिँ नयाँ सपमा पसिसकेका छौँ। यो पनि बेबीको लागि
चिन्नु
त्योहरू हामीले चाहिँ किनिसक्यौँ होइन झुला। अघिको बेला सिलेक्ट गऱ्यौँ तर डिफ्रेन्ट उहाँबाट सपबाट होइन, बेबी सपबाट। साथीहरू दिदीको घर पुगेँ होइन, लाइट चाहिँ अहिले
यता
हामी चाहिँ दिदीको पुगिसकेँ। भिनाजुले चाहिँ गिफ्ट रेडी गर्दै हुनुहुन्छ होइन। हामी चाहिँ दिदीलाई गिफ्ट दिन्छु।
ह्याप्पी बर्थडे टु you. Cake चाहिँ केही ल्याएर बिचरा म पनि
मेरो दिदी बर्थडे गर्ल इ पुन्तुरो चाहिँ वाच अरे खुसी भयो।
ढोकेर
कस्तो छ?
बिहा गरिसक्यो।
खै हाल त हातमा।
सबभन्दा महँगो गिफ्ट यसकै हो।
जिजु नै नै मम्मी जाने हो। चाहिँ यहाँ दिदीको घरमा मासु बनाउन थालेँ। अब यता चाहिँ मासु पाक्दैछ होइन, मासु पाक्दैछ। यो चाहिँ मासु हो, एकदम फ्रिजमा हालेर चाहिँ यस्तो भएको छ साथीहरू, हड्डी भएको छ। मासु बन्दैछ हौ साथीहरू। अब म चाहिँ मासु बनाउँदैछु। आज चाहिँ म दिदीकै घरमा बसेँ। बर्थडे, अब दिदी का बर्थडे अभी हम बनाएंगे। अब किचन में बन रहा है मासु। तो ये दीदी के लिए होगा, मुझे लगता है कि ये दीदी के लिए ही। अभी बनेगा, कैसे बनेगा? साथीहरू मासु बन्दैछ, अब बनाउँदैछौँ। मलाई त आउँदैन, त्यही भएर भिनाजु बनाउनु हो। साथीहरू म चाहिँ यो मासु बनाउँदैछु होइन, मासु बन्दैछ हौ साथीहरू, प्याज फ्राई हुँदैछ,
टमाटर टमाटर
अलि बिना राखेर मासु पाक्दैछ। मसला भगवान्। बाट देउडा सङ चलिरहेको छ। सो भिनाजु चाहिँ देउडा सङमा नाच्दै हुनुहुन्छ, देउडा लेबर हाम्रो भिनाजु चाहिँ।
एउटा लभर
सो दिदी र बेबी चाहिँ उता बस्नुभएको छ, अनि मम्मी चाहिँ यता खाना खाएर कहाँ जानुभयो मम्मी? मम्मी कहाँ जानुभयो दिदी? सब बेबी चाहिँ सुतिसक्यो होइन। कस्तो उहाँ हेर्नु न पछाडि डल हेर्नु न, डल लभ लभ।
मम्मी कता जानुभयो थाहा छैन। बाबुको झुला अब बिनाजुले बनाउनुहुन्छ, एकछिनमा हामी फिटिङ गर्छौँ। साथीहरू अघि ल्याएको बाबुको चाहिँ झुला हामी जोड्दैछौँ बिनाजु र म लागेर।
यस्तो हो क्या है।
अगाडि यो होइन, त्यो त माथिको झुल हो कि के हो? माथिको झुल हो पहिला त्यो छु होइन। बेबीको झुला जोड्दैछु। यो चाहिँ अब किल्ला खोलेर किल्ला लगाउनु पर्ने हुन्छ।
पेचकसको डिब्बा थियो कहाँ?
झुला चाहिँ बन्यो होइन यत्रो मेहनतले। ल अब त बाबु सुत्ने झुला बनिसक्यो हाम्रो। हेर्नुहोस्, पियाज र म लागेर चाहिँ टक्क बनायौँ होइन। अहिले चाहिँ बेबी चाहिँ झुलामा सुतेको छ होइन। बेबी चाहिँ झुलामा सुतेको छ अहिले नुन्ना नुन्ना भएर। यो भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ साथीहरू। So thank you so much for watching my video and च्यानललाई सब्सक्राइब गरिदिनु होला and like and bell icon on गरिदिनु होला। Bye bye guys.